मैले पटक पटक हारेको छु। भविष्य, सम्बन्ध, माया, भरोसा, साथी अनि साथ। मेरो आफ्नो कोही छैनन्। मैले आफ्नैलाई पनि गुमाएको छु। सहनशीलता बाँकी छैन। म भित्र सानो सानो कुरामा पनि आँखाभित्रका आँसु बकानिन थाल्दछन्। भौतिक शरीर दुख्दैन, भित्र अन्तर्मन सधैँ जसो जलिरहन्छ। दोष कसलाई देऊ? आँसु जस्तै बगेर नसकिने यो पीडाको दोषी खोइ कसलाई ठहराउँ? के हुँदैछ? खराब समय, खराब परिस्थिति, सायद खराब मनै हो। मन पनि पटक पटक कसले दुखायो भन्न त्यसको कुनै हद छैन। कुन कुन मोडमा जिउँदो लास बनी फर्किएको छु, तिनलाई चलाउने चिहान छैन। देख्नेले मुस्कुराउँदै गरेको मेरो अवस्थालाई रमितामा परिणत गरिदिन्छन्। लाचार म होइन, ठिकै छु भनी मुस्कुराउनु बाहेक कुनै विकल्प छैन। भावनाका कुटाइहरूले अशक्त बनेका मेरा यी आत्मविश्वासलाई देख्दा सायद दयालाई पनि दया लाग्नुपर्ने हो। पटक पटक मैले आफ्नो हात घाँटीमा पुर्याउँदा काललाई पनि माया लाग्नुपर्ने हो। न त शान्ति पाउँछु, न त सफलता, न त प्राप्ति पाउँछु, न त कसैको साथ। आफ्नै हत्यारा बनेर मलामी जान पनि कसलाई निम्तो पठाउँ? आँखा रसाइहाल्छन्, मन भारी हुन्छ। कहीँ गएर हाम फालिदेऊ कि झैँ। कास कोही भइदिएको भए, कास यो एक्लोपनमा आमा शिरसको पोको बोकेर आइदिएको भए। झल्किन्छु यथार्थले। गल्लीमा हिँडेको कुकुरको मित्र देख्छु अनि बकानिन्छु। मान्छे भएर पनि मैले कुकुरको जस्तो औकात बनाउन सकिनँ, न कसैसँग आश गुनासो पोख्न सक्छु। आफ्नो भावनाको यो बोझ बोकी खै कहाँ जाउँ? धमिलाउँदो छ यात्रा, खोइ म कहाँ हराउँ?